नेताहरूले पैसा कमाउने गर्छन्, त्यही पनि हातमा गोर्खाल्यान्डको मुद्दा लिएर शहीदको आत्मा पर्खिरहेछन् कहिले गोर्खाल्यान्ड हुन्छ भनेर। प्लास्टिकको सामान अनि बोतल जम्मा गर्नेहरूले जमिन किनेर घर बनायो, त्यही बोतलको भित्रको पानी खानेहरूले चाहिँ सबै घरबार बेचेर आफू समेत नानीहरूलाई वनवास पठायो। मैले अनलाइन मगाएको हो, बाउ र आमा भएर डाउनलोड गरेर तँलाई जन्माएको हो।
खोज खबरको अरू भिडियोहरू हेर्नका लागि सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस्।
कार्यक्रमको सहप्रायोजक सप्पर्स जोन, कालेबुङको सजिलो अनि भरपर्दो डिपार्टमेन्ट स्टोर सधैँ सम्झिनुहोला सप्पर्स जोन, बिगविल मार्ट नियर डम्बर चोक, कालिम्पोङ। माइती घर, बेहुलीको जम्मै लुगाफाटा पाइने कालेबुङको एकमात्र भरपर्दो दोकान near Lions Club opposite Bahadure, Kalimpong. अनि मोबाइल किन्न परे अनि बिग्रिएको मोबाइल बनाउन परे सधैँ सम्झिनुहोला Minu communication, tent mile opposite electricity office, Kalimpong.
संस्कृति विकास केन्द्रद्वारा आज यो पहाड भेगकै एउटा इतिहास बनिन पुगेको आज सम्मान समारोहमा मलाई पनि यसरी सहभागिता दिलाउनमा विगत 3-4 महिना अगाडिदेखि नै भन्नुभएको आदरणीय मेरो जीवी सरज्यू, तपाईँलाई म धन्यवाद। अनि समस्त तपाईँहरूको आयोजक मण्डलीलाई अनि विशेष आदरणीय अनि अति आदरणीय हाम्रो काजी सरज्यू, उहाँ सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँलाई आदरणीय सादर प्रणाम गर्दछु म। अनि जति पनि यहाँ विशिष्ट अतिथि महोदय लगायत दिग्गज हाम्रा कलाकारहरू, आदरणीय दाजु राहुल दाजु, अरुण दाजु, हाम्रो काका हिमलता काका, अनि आदरणीय हाम्रो नव सर, अनि समस्त हाम्रा बोर्डका चेयरम्यानहरू अनि आदरणीय सर लगायत सम्पूर्ण गोर्खे सन्तानहरूमा महेन्द्र बागदासको न्यानो अभिवादन अनि सबैलाई एकै नासे नमस्कार, नमस्ते। समय कम्ती छ, छिटो गर्नुपर्छ, कमेडी छिटो कहिले पनि हुँदैन, गोली खेलेको जस्तो एकैचोटि फुत्ती निकालेको अमिलो थुक आउँछ, एकछिन वार्मअप त गर्नै पर्छ। एकैचोटि निकालेको अमिलो थुक आउँछ, बुट लाएर गयो भने स्याहाँ स्याहाँ हुन्छ। र पनि त्यति भित्रमा मैले 5 सेट गोली खेल्नै पर्छ, यहाँबाट म फेरि सिक्किम जानुपर्छ। तपाईँहरूको आशीर्वाद माया त यो एउटा इतिहास छ। आज मलाई एकदम खुसी लागिरहेको छ। अघि हाम्रो राजेन दाजु नर्भस भएँ भने जस्तो म पनि नर्भस हुँदैछु। अरू बेलाको प्रोग्राम र आजको प्रोग्राममा धेरै फरक छ, अलिक अप्ठ्यारो अप्ठ्यारो छ कुराहरू, र पनि आफ्नो आफ्नो विधा हो, औँलाहरू थुप्रै भए पनि पाखुरा त एउटै हो कुरा त। त्यसले गर्दाखेरि हास्यरसको कुराहरू यहाँहरू समक्ष राख्छु, त्यसै नै अभियसली यो व्यङ्ग्य कुराहरू। तर अब हामी खुसी हुनुपर्छ। कसरी खुसी हुनुपर्छ भनेदेखिलाई खानु लाउनु त भइरहेकै छ, पाडेलाई कसले भेट्छ? कसले पनि भेट्दैन। दुःखमा पनि हाँसिरहेको हुन्छ, दुःख सुखमा त झन् कुरै छैन। अब कसकोले साथ दिएको हो या रक्सीले साथ दिएको हो या आफैले के हो के पनि बुझ्दिनँ म। खुसी भइरहेको छ, कोरोना कालमा मान्छे मरिरहेको छ, रामा हाँसिरहेकै छ, डर छैन, केही छैन, केही छैन। त यसरी नै हामी बढ्दै जानुपर्छ, यसरी बढ्दै जानुपर्छ। त मलाई अलि एउटा कुरा याद आयो, त्यो के भनेदेखिलाई अति हामीलाई खुसी लाग्दैछ के भनेदेखिलाई 2 वर्ष कोरोना काल हामीले काटेर आयौँ, ठुलो विश्वयुद्ध नै हामीले जितेको जस्तो लाग्दैछ अहिले। त्यहाँबाट हामी बाँच्यौँ, जिउँदछौँ, त्यति मान्नु पर्यो, नत्र हो भने कोरोनाले बर्बादै बनायो। त यो विषयमा म अलिकति तपाईँहरू समक्ष असली राख्ने कोसिस गर्छु गीतको धुनमा, म्युजिक त छैन। करोना करोना करोना, अलिक ताली बजाइदिनुहोस् नानीहरू। करोना करोना, ए टक्क ताली मार्नु न नानीहरू, बिटमा मारौँ न बिटमा। Corona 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 corona, China ने लाया करोना, चाइना ने लाया करोना, बाँकी देश सब मरोना। अब यो डरलाग्दो भएपछि यहाँसम्म हाँसेर जित्नु पर्यो हामीले।
कोरोना डरलाग्दो। सर आफ्नो खोकी चाहिँ खोकी अरे कि अर्काको खोकी चाहिँ कोरोना पो हो कि, डरसरी भएको सरी पो हाल्छ कि डरसरी नि। कोरोना आयो डरलाग्दो महामारी, औ तिमी त गएको अफिस गएको भन्छौ, फर्किँदैनौ त छिटो, कसलाई चाहिँ भेट्यौ तिमीले? बुढियाले तिमी आउँदैनौ त, कसलाई चाहिँ भेट्यौ, को चाहिँ एकदम राम्री केटी भेटेर भुलेको भुलेकै छौ त, घरमा आउँदैनौ त भन्ने चाहिँ लकडाउनमा औ बाहिर जाऊ न हौ जाऊ, त्यो वाक्क लागेर क्या अनुहार हेर्दा हेर्दा कति चाहिँ बोरिङ भयो होला। त्यही बुढाबुढीको अनुहार हेर्दा हेर्दा एक त मोबाइल छ, ऊ छ, लग्यो मोबाइलले। पिएमले म यो म लिनु सक्दिनँ यो जिम्मा, प्रधानमन्त्रीले सिएमलाई दियो, चिफ मिनिस्टरलाई जिम्मा दियो, तैँले पनि गर्दै यो गरेर लु देखाइदियो, तैँले पनि जिम्मा लिए। सिएमले भन्यो म कहाँ छु त आमा, म यत्रो ठुलो देशमा म डिएमलाई जिम्मा दिन्छु भनेर डिएमलाई जिम्मा दियो कोरोनाको रोकथामको लागि। डिएमले म मात्रै कहाँ छु र बिडिओलाई जिम्मा दियो, बिचरा बिडिओलाई हालिदियो, बिडिओले के गरोस्, म मात्रै कहाँ हो, यो त जनताको काम हो, जनतालाई छोडिदियो, जनताले कसलाई दिनु, भगवान् तिमी नै छौ भनेर पर्खिँदै बस्यो। त बाँच्यो जियोस्। त कोरोना कालमा अब त्यही कुरालाई ल्याउनु हो भने एसएमएसलाई ध्यान दियो भने भइगयो, एसएमएसलाई ध्यान दियो भने भइगयो, सोसियल डिस्टेन्स, मास्क र सेनिटाइजर भए हामी बाँचिहाल्छौँ। त कोरोना कालमा यति डरलाग्दो भयो, कहीँ जानु छैन, बाहिर जानु पनि छैन, यता आउनु पनि छैन, के गर्नु छैन, मोबाइल खेल्दै बस्यो, मोबाइल खेल्दै बस्यो, मोबाइल हेरेको हेरेकै मोबाइल। यति डरलाग्दो युग आयो सर। पहिला त्रेता युग, कलियुग, द्वापर युग, युगलाई यताउता भयो होला सायद, द्वापर युग, त्रेता युग, कलियुग, त्यसको बाबु अहिले घोप्टे युग बसेर के खोजेको खोजेको, सबै मोबाइलमै छ जिन्दगी, के गर्नु। मोबाइलले सब कुछ खायो हाम्रो, सब कुछ खायो, रेडियो खायो, न्युज खायो, हाम्रो आफन्त खायो, सबै कुछ खाएर साला स्मार्ट भइन्छ। जब फोन तारसँग कनेक्ट थियो मान्छे आजाद थियो अरे, जब फोन तारसँग कनेक्ट थियो मान्छे आजाद थियो, जब फोन तार छुट्यो मान्छेलाई हिँड्नै दिएन त्यो फोनले, कहीँ गए पनि फोनै चाहिन्छ, फोनै चाहिन्छ, फोनै चाहिन्छ, फोन बिगेर हिँड्नै सक्दैन। औँलाहरूले निभाउँदैछ सम्बन्ध, अहिले बोल्ने फुर्सदै छैन, औँलाहरूले निभाउँदैछ सम्बन्ध, अहिले बोल्ने फुर्सदै छैन, सबै मान्छे स्क्रिन टचमा बिजी, त्यसको बाबु बुढी धरी टचमा छैन। मोबाइल भनेपछि स्यामसङ जस्तो हुनुपर्छ अरे, मोबाइल भनेपछि स्यामसङ जस्तो हुनुपर्छ, एप्पल त फ्रुट पनि हुनसक्छ। मोबाइल भनेपछि स्यामसङ जस्तो हुनुपर्छ, एप्पल त फ्रुट पनि हुनुपर्छ, एप्पल जस्तो एप्पल पनि फ्रुट, एप्पल फ्रुट पनि हुनसक्छ। केटाहरू भनेपछि स्मार्ट हुन्छ, केटाहरू भनेपछि ह्यान्डसम हुनुपर्छ, स्मार्ट त फोन पनि हुनसक्छ। केटीहरू भनेपछि कुल हुनुपर्छ, केटीहरू भनेपछि कुल हुनुपर्छ, एङ्ग्री त बर्ड पनि हुनसक्छ। लुगा भयो छोटो लाज कहाँबाट आउँछ, लुगा भयो छोटो लाज कहाँबाट आउँछ, फुल भयो प्लास्टिक असली बास्ना कहाँबाट आउँछ, टिचर भयो ट्युसनको घर असली एडुकेसन कहाँबाट आउँछ, भक्त भयो स्वार्थी भगवान भित्र यत्रो आउँछ। मोबाइल भयो आफन्त भयो वाट्सएप, आफन्त भेट्नु किन पाउँछ? यो वाट्सएप भन्ने कुरा त नि सर कुखुराको खोर जस्तो लाग्नु आँट्यो, बिहानै पछि हेर्नै पर्ने, त्यसको बाउ अन्डा पारे कि पारेन भने कतिवटा पारेर कतिवटा निकाल्नु पर्ने, कतिवटालाई ओथारामा हाल्नु पर्ने कि सर, डरलाग्दो छि। कस्तो जमाना आयो, सानो नानीलाई मोबाइल दियो भने भात खाने हौ, सानो नानीलाई मोबाइल दियो भने भात खाने, बढेको छोरीलाई मोबाइल दियो भने मात्रै कलेज जाने। ल हेर त, सानो नानीलाई मोबाइल दियो भने भात खाने, बढेको छोरीलाई मोबाइल किनिदियो भने मात्रै अफिस के अरे कलेज जाने। बुढीलाई राजनिवास भए बुढा चाहिँदैन, बुढीलाई राजनिवास र रजनीगन्धा भए बुढा चाहिँदैन, बुढाले मोबाइल भेट्यो बुढी चाहिँदैन। कस्तो जमाना आयो, कस्तो जमाना आयो। अर्काको बुढी हेरे हेरिरहँ जस्तो लाग्छ, अर्काको बुढी हेरे हेरिरहँ जस्तो लाग्छ, आफ्नो चाहिँ 10 खेप हेरिरहँ जस्तो लाग्छ। नानीको आमा 20 वर्ष पनि ताक्छ। जब गाउँघर भिरतिर जान्छ भने कसको बाउको के लाग्छ। त यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना। अहिलेको नानीहरूले अब के सोध्छन्, बिहान नानीलाई, नानी उठ्न त जान, उठेर मर्निङ वक जा त, हेर त कस्तो जिउ कस्तो भइसक्यो, जा त मर्निङ वक गर्दा अलिकति उयो हुन्छ। बेलुका त्यो ठेडी खाँदा सुतेको छ, त्यत्तिकै उठिरहेको छ। नानी यो कानको निकाल न भनेको, आ बाबा कानको निकाल, कानको के भयो, जा मर्निङ वक जा त, मर्निङ वक हुन्छ। बाबा लिङ्क पठाइदिनुहोस् न। अब लिङ्क पठाइदिनु कसरी पठाउनु त्यस्तोमा? कानको निकाल, कानको निकाल, कानको निकाल, के भयो, तैँले के भनेको? मैले राम्रै त भने लिङ्क पठाइदिनुहोस् न। लिङ्क अरे तँलाई मैले अनलाइन मगाएको हो, तँलाई मैले अनलाइन मगाएको हो, बाउ र आमा भएर डाउनलोड गरेर तँलाई जन्माएको हो, फुटानी गर्छस् त? ए त बाबा हामी त 4G र 5G को जमानाको हो नि त। के अरे बाबा हामी त 4G र 5G को जमानाको हो नि त। हेर 4G र 5G जान्दिनँ, म चाहिँ 3G जमानाको हो। अब तपाईँको कति पुग्यो भन्नुहोस्, तपाईँ कति पुग्नु हो? म 54-55 वर्ष पुगेँ। तपाईँको बेलामा त यो मोबाइल त निस्केको थियो नि त, तपाईँ त्यो त औरै कुरा नगर्नुहोस् त, बित्थाको कुरा नगर्नुहोस् त। तपाईँको 3G चाहिँ के हो नानी? मेरो 3G चाहिँ माताजी पिताजी गुरुजी हो, एकै थप्पडमा नेटवर्क लाग्थ्यो, महरू जस्तो हट्टीहरू चाहिँ होइन। अब अहिले यस्तो खालको सिचुएसन आयो, बल्ल बल्ल कोरोना कालबाट हामी निस्क्यौँ। कोरोना भाइरस जस्तो डरलाग्दो भाइरस यो अप्रेलमै आउँदैछ। हाम्रो सरलाई, नव सरलाई त थाहा छ, सरहरू जति हुनुहुन्छ उहाँलाई थाहा छ, जेम सरलाई पनि थाहा छ, तपाईँलाई पनि। यो अप्रेलमा आउँदैछ नयाँ भाइरस कोरोना जस्तै के हो भन्नुहोस् त। स्टुडेन्ट नानीहरू छ, स्कुलको फिस भरोना, यो चाहिँ तिर्नै पर्छ, यो डरलाग्दो भाइरस हो यो, फेरि यो तिरेन भने बर्बादै छ। त अहिले कता कता यो ड्रग्सले पनि हामीलाई खेदिराखेकै छ। ड्रग्सको कुरामा मलाई एउटा मजाको चिज भन्नु मन लाग्यो। बिहान हाम्रो सर एकजना टिचर मर्निङ वक गर्नु हुँदो रहेछ, मर्निङ गर्दैछ, कुद्दै जाँदैछ। अब अहिले चाहिँ के छ भने एकदम आफूलाई चाहिँ फिट राख्नु, आफूलाई पहिला माया गर अनि मात्रै परिवार बुढीलाई माया गर्नु भन्दो रहेछ। अहिले चाहिँ पहिला माया गर्नु पर्यो आफूले। कुद्दै जाँदैछ, कुद्दै जाँदा गर्दा एकजना केटोमा आयो, गुड मर्निङ सर। अँ गुड मर्निङ। कुद्दै जाँदैछ, यसो यसो सँगै सँगै थियो, एकछिनमा पछाडि गइगएछ, माथि गएर सर फर्केर गयो, ऊ बिस्तारै आउँदै रहेछ। ओए गुड मर्निङ सर। अरे तँलाई त मैले पढाएको होइन? हजुर तपाईँले पढाउनु भएको छ। आमामा तँ त पुरै घटिछस् त, के भयो के भयो भन् त? सर सुगरले, सर सुगरले यत्रो उमेरमा तँलाई सुगर लाग्यो? होइन सर, थाकेकोले गर्दा एउटा वर्ड चाहिँ साइलेन्ट भएछ सर। के भन्दा ब्राउन चाहिँ भन्नै बिर्सेछु भने ब्राउन सुगरले घट्यो। त्यस्तो अवस्था आइसक्यो अहिले त। अब यहाँ समक्ष एक दुईवटा आइटम दिएर म यहाँबाट बिदा लिन्छु। त्यो के भनेदेखिलाई एउटा संस्कृत क्लास हुँदै रहेछ। संस्कृत क्लासमा संस्कृत पढाउँदैछ सरले। पढाउँदै गर्दा एउटा स्टुडेन्टले डिस्टर्ब गर्यो, ए तँ उठ त, तेरो नाम के हो? ए हजुर सर। अरे तँ त यहाँको होइन त स्टुडेन्ट, तँ कुन चाहिँ विभागको? सर म नेपाली विभागको। तँ यहाँ संस्कृत क्लासमा के गर्नु आउँछ? होइन सर यो मेरो साथी हो कि तँलाई के बाहिर बसेको जस्तो लाग्यो? पार्कमा बसेको जस्तो लाग्यो तँलाई? तँ उठ। उठ्यो। अब अलिक कुट्नु पनि पाउँदैन, कुट्यो भने त डरलाग्दो भइगयो। तँलाई म संस्कृतबाटै सोध्छु, तैँले संस्कृतबाट जवाब दिनुपर्छ। सर मलाई संस्कृत आउँदैन, आओस् कि नआओस्, अब तँलाई म गोलीले नै म ठिक पार्छु, गोलीले नै कुट्नु, अब त्यही हो, हात लाउनु पाउँदैन। अब उसले संस्कृत जान्दैन, सरले संस्कृतबाट सोध्दैछ, उसले जवाब दिन्छ। हेर्नुहोस् कमेडी कसरी क्रिएट हुन्छ। यो मेरो एउटा कोसिस।
वसुधैव कुटुम्बकम भनेको के हो? हजुर सर, वसुधैव कुटुम्बकम भनेको के हो? सर वासुदेवलाई गएर कुट्नुपर्छ भनेको सर। सरले के गर्नु सक्दैन, उसले बुझ्दैन। तमसोमा ज्योतिर्गमय भनेको के हो? तिमी शुद्ध गर आमा, म ज्योतिलाई भेटेर आइहाल्छु भन्नु। केही गर्नै सक्दैन, थाहा छैन। अब त सरलाई गेजाङ गेजाङ भयो दिमागमा। अब उसले किसिम सोध्नु थाल्यो, सबै सब्जेक्टै सोध्नु थाल्यो। खोज र आविष्कार शब्द लाएर एउटा वाक्य भन्। हजुर सर, खोज र आविष्कार शब्द लगाएर एउटा वाक्य बना। मलाई याद भयो सर, भन्। हाम्रो बाबाले आमालाई खोज्नुभयो अनि मलाई आविष्कार गर्नुभयो। Logical proof. सरले केही भन्नै सक्दैन। यसलाई त डिफाइन डाइजेस्टिभ सिस्टम एकचोटि साइन्समा हालिदेऊ। डिफाइन डाइजेस्टिभ सिस्टम लु भन् त। डिफाइन डाइजेस्टिभ सिस्टम साइन्सको स्टुडेन्ट नै होइन र पनि उसले भन्ने कोसिस गर्छ। डिफाइन डाइजेस्टिभ सिस्टम लु भन् त के हो? मलाई सर याद भयो। लु भन् त, digestive system is the system which is start with the right hand and end with the left hand भन्नु। के भन्नु भन्नु सरले सक्दैन। तँलाई म तिनवटा काल दिन्छु, वर्तमान काल, भविष्यकाल अनि हजुर बी डर लाग्छ, त्यही भन्नु चाहिँ डर लाग्छ कि मलाई, भूत भन्नै डर लाग्छ मलाई। भूतकाल, वर्तमान काल अनि भविष्यकाल यो लगाएर तैँले एउटा वाक्य बना, तर त्यो चाहिँ गीतमा सुनाउनुपर्छ। सरले साह्रो पार्दै गएको ताकि नसकोस्, यसलाई म कसरी हुन्छ पनिसमेन्ट दिनु। हजुर सर, भूतकाल, वर्तमानकाल, भविष्यकाल लगाएर तैँले एउटा वाक्य बना, तर त्यो गीतमा हुनुपर्छ, त्यो पनि एक मिनटमा। हुन्छ सर। 100 साल पहले, भूतकाल, 100 साल पहले मुझे तुमसे प्यार था, आज भी है और कल भी रहेगा। सरले सक्दै सक्दैन। साला लोफर। सर लोफर चाहिँ नभन्नुहोस् प्लिज, त्यो लोफरै होस्। लु अच्छा भन्न त, लोफर र अफरमा के अन्तर छ? अब सर कहाँ चाहिँ मुजु हुन थाल्यो झन्। लोफर र अफरमा के अन्तर छ लु भन् त। यदि केटाहरूले केटीहरूलाई I love you भन्यो सर लोफर हो। अफर चाहिँ त्यही केटी चाहिँ केटाहरूलाई भनेपछि त्यो चाहिँ अफर हो सर। सर त म के गरौँ गरौँ त वनवास शब्द लगाएर एउटा वाक्य बना, नेपाली विभाग होइन, वनवास शब्द लगाएर एउटा वाक्य भन् लु भन्। प्लास्टिकको बोतल, प्लास्टिकको सामान अनि बोतल जम्मा गर्नेहरूले जमिन किनेर घर बनायो। प्लास्टिकको सामान अनि बोतल जम्मा गर्नेहरूले जमिन किनेर घर बनायो। त्यही बोतलको भित्रको पानी खानेहरूले चाहिँ सबै घरबार बेचेर आफू समेत नानीहरूलाई वनवास पठायो। सरलाई त के गरौँ गरौँ खाले, यसलाई त नि म तँलाई म अब तँलाई म के गरौँ भने नि, तँ भन्दा लु अब के अरे यो तेरो नाम के हो? सर उमेश भट्टराई। तँ त भोटे होइन? हजुर सर। अन्त कसरी भट्टराई भयो? आमा भट्टराई हो, राई हो नि त आमा भनेर। भोटेले बिहा, आमा राईले बिहा गरेर कसरी भट्टराई भयो सर? हाइब्रिड हो नि त भने। यसलाई त म त अच्छा एउटा नेपालीको कविता भन्, नेपालीको कविता यस्तो भन् मनमा छुओस् लु भन्। सर म नेपाली पढ्दिनँ। म नेपालीको स्टुडेन्ट? हजुर सर। पढ्दिनँ। किन? हो र पनि म पढ्दिनँ। तपाईँको नेपाली खालि सालुगढासम्म मात्रै हो, त्यहाँदेखि उता चल्दैन। अरे भाषाले मान्यता पाइसक्यो, आठौँ अनुसूचीमा आएको, त यो भाषालाई कसरी उ गर्नु सक्छस् तैँले? कसरी त्यो भन्ने धृष्टता गरिस् तैँले? होइन सर म भन्दिनँ। तब तँ के पढ्छस्? सर म बङ्गला पढ्छु। बङ्गला अर्थ गर्नु सक्छस्? सक्छु सर, तर अलिकति नेपाली मिसिन्छ, भर्खर भर्खर सुरु गरेको मैले। म कविता भन्छु सर। अब यसले व्यङ्ग्य प्रस्तुत गर्दैछ। আমাদের দৌড়া সুরাল কোথায় আছে আমি জানি না, আমাদের দৌড়া সুরাল কোথায় আছে আমি জানি না, চৌবন্দি চুলো টিস্টামা ফালি দিচ্ছে ভালো লাগে না। আমাদের দৌড়া চুরাল কোথায় আছে আমি জানি না, চৌবন্দি চুলো টিস্টামা ফালি দিচ্ছে ভালো লাগে না, খুকুরি আমরা ভাঙিয়ে গেছে আবার কাটবে না, মাদল আমরা হয়ে গেল কাজী স্যার, আবার বসবে না। गुन्द्रुक किनेमा खाबो न हामी माछेर झोल खाबो, गुन्द्रुक किनेमा खाबो न हामी माछेर झोल खाबो। जति यस्तो प्रकारले जाडो पहाडमा बसिरह्यो भने सुँगुरको खुट्टा हन्डी लिएर मधेसतिरै ढुकिजाबो। त यहाँ समक्ष मलाई समय बेसी भयो होला, ओके अलिकति दिएर म जान्छु। विशेष बिचरा सरको उयो गर्दै है, मलाई सरलाई म धन्यवाद दिँदै सबैले मन पराउनु भएको यो कम्तीमा म सक्ने कोसिस गर्छु। त्यो हो। अब मैले मातेको भनिहालेँ अघि, अन्त बाहिर पनि भन्दैछ दाजु तपाईँ त कस्तो ह्यान्डसम भएर आउनुभएछ अरे, यो बेला बेला मात्रै भन्छ मलाई। त्यही पनि अब यहाँ हजुरहरू हुनुहुन्छ, प्रायः दिदीबहिनी नै हुन्छ, केटाहरूलाई त भन्दैन, आरएस गर्छ। तपाईँ त निकै ह्यान्डसम हुनुभएछ, आमा बुढै देख्दैन हौ तपाईँलाई अरे। अन्त के प्रभाकर सर चाहिँ के को लागि म उहाँलाई पो जान्छु, म त एफिडेभिट गर्नु, उहाँले मलाई कति एफिडेभिट गर्दा म घटाउँदै आउँदैछु नि यसरी। होइन हौ दाजु तपाईँलाई त यङ देख्दैछ त हौ अरे। Thank you भाइ, धन्यवाद बहिनी, thank you है, हस्बेन्ड एन्ड वाइफ आएको रहेछ, धन्यवाद। के गर्नु, मान्छे हो मात्रै, मान्छे हो र मात्रै। इस्कुस भात अस्ति गुदी निस्किसकेर मुन्टा निस्किसक्यो, मुलाबार काठ पसिसक्यो भन्ने कुरा गरेँ। त यो विषयमा अलिकति तपाईँलाई म सानो आइटम, खाने मान्छे कस्तो हुन्छ सबै कुरो तपाईँलाई थाहा छ। यो फेरि यसले गलत मेसेज नजाओस्। मेरो घरमा महेन्द्र बागदासको घरमा रक्सी छ, म राखेको छु, पाहुना आउँदा दिन्छु, म चाहिँ खाँदिनँ, कुरा त्यति मात्रै हो। कारण एकजना दाजुले मलाई भन्नुभएको थियो बिहामा मैले नखाँदाखेरि, ए हेर यो मान्छेलाई, don't believe those who doesn't drink अरे मलाई यहाँ जसले रक्सी खाँदैन त्यसको विश्वास नगर्नु, रक्सी खाने चाहिँ निकाल्छ पनि सब मनको कुरा पनि निकाल्छ अरे, खाँदै गर्दा भनिपठाए सरी त्यो हुन्छ अरे। अब यो खाने मान्छे बुढीसँग डराउँछ, अरू कोहीसँग डराउँदैन हगि, बुढीसँग चाहिँ भयङ्कर डर राख्छ, मलाई 8 बजी बोलाएको छ, म 8 बजी पुग्नै पर्छ। यो सानो आइटम, अन्तिम आइटम, म पुग्नै पर्छ। घडीमा चाहिँ 11 बजिसक्यो, तर उसको लागि चाहिँ 8 बजेको छैन। अबै मलाई मार्छ यो फेरि माथेपछि बेसी मातेकोहरू चाहिँ डाइलग हुँदैन, खालि एक्सप्रेसन मात्रै हुन्छ। एक्सप्रेसनमा अब मलाई मार्छ बुढीले, अब मलाई 8 बजी पुग्नै पर्छ, मैले फेरि मार्छ यो मलाई। फेरि बुढीले मैले म जस्तो बेला बेला म गाडी चलाउने मान्छे यति पैसा कमाउँछु, मलाई चाहिँ किन माया गरेको, छक्कै पर्छु। अस्ति मलाई तिमी जाऊ विदेशमा ड्राइभ गर, 2 वर्ष गर म पैसा निकाल्छु भनेर पैसा पनि निकालिदिएँ कि, जा भन्छ हौ मलाई विदेशमा ड्राइभ गर्नु, पैसा कहाँबाट ल्याए मलाई थाहा छैन। मैले भने कुरा त ठिकै हो, तर जातै दिमाग चलाइहालेँ क्या, रक्सी खायो भने जे हो चल्छ नि मेरो। फेरि 2 वर्ष विदेशमा ड्राइभ, घरमा आउँदा बुढी गायब भन्नु कसले जिम्मा लिन्छ? फेरि यो केटीहरूको घुचुकमा आँखा हुन्छ भन्छ, साँच्चै हो। म जस्तो मान्छेलाई किन मन पराएको, घुचुकमा आँखा हुन्छ अरे कि, तर घुचुकमा आँखा भयो भने त देख्नुपर्ने हो नि त, कसरी देख्छ बिचरा केसले छेलिहाल्छ, अन्त कसरी देख्छ, हुँदैन नि। तर म बुढीलाई माया गर्छु, एकदम माया गर्छु मेरो बुढीलाई। खासमा चाहिँ केही पनि होइन, आजकल चाहिँ मलाई बुढीले त्यति हेर्नु सक्दैन, मलाई मनै पराउँदैन। किन भनेदेखि यसको कारण छ, अस्ति मेरो बुढियाको बर्थडे थियो, मैले केक ल्याएर दिएँ अघि मोमबत्ती त मलाई फायर ब्रिगेड चाहिन्छ भन्दै थियो बिच बिहामा, मोमबत्ती चाहिँ म केक चाहिँ ल्याएको छु, ह्याप्पी बर्थडे मेरो बुढिया, I love you, continue भनेर मैले टेबलमा राखिदिएँ। केक राखेको मात्रै थिएँ, मैले मौका पनि पाइनँ। त्यो केकले यति डरलाग्दो मुखमा हिर्काइदियो कि मेरो, मलाई नाकबाट केक निकाल्नु एक हप्ता लाग्यो मलाई। यति डरलाग्दो मैले भन्ने मौकै पाइनँ, मलाई चाहिँ किन हिर्काएको भनेर पछिबाट मैले रक्सी नखाएको, औ तिमीले चाहिँ के गरेको यो, किन चाहिँ मलाई, मैले कति दुःख गरेर ल्याएको मेरो, ए यहाँ त खिचिरहेको छु भनेर मलाई मोबाइल दिएँ। के हो भने खासमा चाहिँ मेरो पनि गल्ती होइन, मेरो बुढीको नाम चाहिँ तपस्या हो नि त, मेरो बुढीको नाम चाहिँ तपस्या हो कि, तर सर यो बेकरीको मान्छेहरूले चाहिँ समस्या लेख्दैछ अन्त उसलाई थाहा छैन, समस्या भेटेँ नि हौ मलाई, तर I don't mind, म गर्दिनँ। तर हाम्रो चाहिँ नि भारतको नारी सर, भारतको नारी अरू देशमा।
निस्किन्छ भनेर सबै थाहा थियो, 20-21मा दुईटा डोज निस्किन्छ भनेर थाहा छ। थाहा भएकोले गर्दाखेरि सबै हाम्रो नारी दिदीहरूले चाहिँ दुईटा यस्तो ठुलो भएको ब्लाउज बनाएको, फर्स्ट डोज र सेकेन्ड डोज सजिलो सुई जस्तो लाग्यो। तर भयङ्कर चाहिँ हाम्रो नारी। पुरुष चाहता है कि उसकी बीवी विश्व सुंदरी हो और कांताबाई की तरह काम करे। पुरुष चाहता है कि उसकी बीवी विश्व सुंदरी हो और कांताबाई की तरह काम करे, जबकि पत्नी चाहता है कि उसके पति अंबानी जैसे पैसे कमाए सर और मनमोहन सिंह की तरह चुप बैठे। हिसाब नखोजोस् भनेर फल्को चट्टी सर। होइन, मलाई चाहिँ भयङ्कर लाग्छ, मैले चाहिँ हेर्दिनँ, मलाई ठिकै छ। तर अब राम्रो कुरा हो, राम्रो हो। हाम्रो दिदीबहिनी भयङ्कर राम्रो छ नि, भयङ्कर राम्रो छ। मलाई पुरा मन लाग्छ। मेरो बुढाले चाहिँ मलाई ठिकै छ, आजकल मलाई हेर्नु सक्दैन, बेला बेलामा हेर्छ, यत्रो यत्रो आँखाले हेर्छ, यत्रो यत्रो आँखाले हेर्छ, केही पनि छैन। जान्छु म मान्छे पनि, म मनको खुल्ला छु, मेरो मन खुल्ला छ, म जहिले पनि खुल्ला बोल्ने मान्छे हो, खुल्ला हृदयको मान्छे हो म। जीना है तो मेरे दोस्तों को ही प्रेसर कुकर से सीखे, जीना है तो मेरे दोस्तों को ही प्रेसर कुकर से सीखे, नीचे आग ऊपर प्रेसर, फिर मेरी मस्त सीटी बजाती है। कोई बात नहीं, ठीक है। तर म झुट बोल्दिनँ, म साँचो कुरा गर्छु, म साँचो कुरा गर्छु। त्यसले गर्दाखेरि म एउटै कुरो भन्न चाहन्छु, म एउटै कुरो भन्न चाहन्छु, नेताहरूले पैसा कमाउने गर्छन् हातमा गोर्खाल्यान्डको मुद्दा लिएर। नेताहरूले पैसा कमाउने गर्छन्, त्यही पनि हातमा गोर्खाल्यान्डको मुद्दा लिएर शहीदको आत्मा पर्खिरहेछन् कहिले गोर्खाल्यान्ड हुन्छ भनेर। साँचो कुरो रक्सी दोकानमा पाइन्छ, त्यही पनि हातमा रक्सीको बोतल लिएर। साँचो कुरो रक्सी दोकानमा पाइन्छ, त्यो पनि हातमा रक्सीको बोतल लिएर। झुटो कुरो अदालतमा पाइन्छ, त्यो पनि हातमा कुरान बाइबल गीता लिएर। धन्यवाद, धन्यवाद, धन्यवाद। पिउँदिन भन्दा भन्दै, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो रक्सीले, दिलायो रक्सीले। Thank you, thank you very much. र जाँदा जाँदै एउटा कुरा भन्न चाहन्छु, मेहनत गर्नुपर्छ, मेहनत गर्नुपर्छ। अब हामी गोर्खा जाति हौँ, त्योभन्दा ठुलो कुरो करुणाले सिकायो। भगवान्ले भन्यो तिमीहरू यस जगतमा, यस संसारमा भगवान बन्ने कोसिस नगर, तिमीहरू खालि पाहुना हो। कसरी हो? के हिन्दू, के क्रिस्चियन, के मुस्लिम, लगेर कालो प्लास्टिकमा लगेर फ्याँकिदियो अदुवाको बोरा जस्तो। जलाउनु पर्नेलाई पनि जलायो, गाड्नु पर्नेलाई पनि विधिपूर्वक गाड्नु पाएन, ल्याएर खरानी दियो, खरानी माग्नु पनि डर, भाइरस सर्छ कि भन्ने डर, ती फ्याँकिदियो। तपाईँको आमा होस् या तपाईँको बाउ होस्, तपाईँको छोरा होस्, मेरो नानी होस्, जोसुकै होस्, फरक त्यहाँ आयो। त हामी मानवतावादमा हामी जिउनुपर्छ। त्यसले गर्दाखेरि हामी यो कुरोलाई ध्यानमा राखौँ। जन्मिँदा सास हुन्छ, नाम हुँदैन अरे सर। जन्मिँदाखेरि सास हुन्छ, नाम हुँदाखेरि हुँदैन अरे। मर्दाखेरि नाम हुन्छ, त्यसको बाउको कुरामा सासै त हुँदैन। सासदेखि लिएर नामसम्मको यात्रालाई जीवन भनिन्छ। यो जीवनलाई यात्रा गर्न जान्नु पर्यो। तपाईँ हामीले कर्म राम्रो गर्नुपर्छ, बस त्यति हो। यदि फुलको माथि तपाईँ सुत्नु भएको छ भने त्यो तपाईँको पहिलो रात हो, यानि सुहाग रात हो। यदि तपाईँ फुलको माथि सुत्नु भएको छ भने त्यो तपाईँको पहिलो रात हो, यानि सुहाग रात हो। त्यही फुल चाहिँ छातीमाथि हुने काजी सर अन्तिम रात हो त्यसको बाबु।
हामी यसरी नै रमाइलो गर्दै अगाडि बढ्न पाऊँ। अनि आयोजक मण्डलीलाई म आन्तरिक हृदयबाट धन्यवाद दिँदै म बिदा लिन्छु। समस्त गोर्खे सन्तानमा फेरि पनि नव वर्षको शुभकामना अनि न्यानो अभिवादन। Thank you very much.
दैनिक जीवनमा चाहिने हरेक प्रकारका सामानहरू एकै ठाउँमा पाइने कालेबुङको भरपर्दो डिपार्टमेन्ट स्टोर सपर्स जोन। यहाँ चामल, तेल लगायत नानीहरूलाई चाहिने सामग्रीहरू अनि लुगाफाटा, freezer items, imported chips, pasta, imported Cadbury and sweets इत्यादि पाउनुहुनेछ। यति मात्र होइन, यहाँ Korean beauty items, Lakme, Biotique, Himalaya, Lotus जस्ता ब्रान्डेड कम्पनीका कस्मेटिक आइटम पनि उपलब्ध छ। यहाँबाट तपाईहरूले क्याटरिङका सामानहरू पनि लिन सक्नुहुनेछ। सपर्स जोनमा एकचोटि आउनुहोस् अनि बजारको मूल्यसित तुलना गर्नुहोस्। Suppers Zone, Bikwil Mart near Dambar Chowk, Kalimpong. Contact 7810967430, 8927558687। Maiti Ghar. अब आफ्नो घर परिवारमा कुनै पनि विवाह समारोह भए बेहुलीको निम्ति लुगाफाटा किन्न सिलगढी गइरहन पर्दैन, किनभने छोरी बुहारीका लागि विवाहमा चाहिने हरेक प्रकारका लुगाफाटा कालेबुङको माइती घरमा नै पाइन्छ। यहाँ बेहुलीका निम्ति चाहिने विभिन्न प्रकारका साडी, लेहेङ्गा, गाउन इत्यादि आफ्नो रोजाइ अनुसार पाउनुहुनेछ। यसबाहेक यहाँ आकर्षक kurti, kurti set, bedsheet, suit and shirting आदि उपलब्ध छ। बेहुलीको लुगाफाटा अनि अन्य लुगाफाटाका निम्ति एकचोटि अवश्य सम्झिनुहोस्। Maiti Ghar near Lions Club opposite Bahadure, Kalimpong. Contact 9832016111,